सकेको छ। त्यो आगो निभाउन गणतन्त्रवादीलाई हम्मे हम्मे पर्नेछ। खबरदार भन्न चाहन्छौँ,
केपी बालाई भन्न चाहे, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुटा मुद्दा लाएर किन थुनियो?
यो व्यवस्थाको अन्त्य गरेर मात्रै हामी घर फर्किन्छौँ भनेर हाम्रो परिवारबाट बिदा भएर हिँडेका हौँ हामी। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लड्नेछौँ। जबसम्म यो गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ।
We love you KP बा भन्ने मान्छेलाई केपी चोर देश छोड किन भन्न थाले आज?
प्रत्येक घर घरमा दुर्गा जन्मिसकेका छन्। अब दुर्गा व्यक्ति होइन विचार बनिसकेको छ।
कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 70,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो?
गणतन्त्रको जग हल्लिसकेको छ। दुर्गा प्रसाई नै यो देशको वीर सपुत हो भन्ने उसलाई थाहा नै छ। आज त्यही प्रतिशोध साध्नलाई विभिन्न झुट्टा मुद्दा लगाएर राखेको छ। नेपाली जनताले यो सहने सक्नेवाला छैनन्। यो राज्यले 80 दिनसम्म हिरासतमा थुनिराख्दा कुनै प्रमाण र प्रुफ नभएर बाहिर निस्किनुभएका वीर योद्धालाई सम्मानसहित यहाँलाई धेरै धेरै बधाई छ। अझै पनि खारिएर यो देश र जनताको लागि लड्नुहुनेछ भन्ने आशासहित म यहाँलाई बधाई भन्न चाहन्छु। खुसी त यो मन त छैन, किनभने यो देशमा एउटा यस्तो सपुत थियो जसले सर्वहारा भुइँ मान्छे, गरिबको आस्था, त्यस्तो मान्छेलाई राजनीतिक प्रतिशोधमा कुनै न कुनै जालझेलमा आज दिल्ली बजारको कारागारमा थुनेको छ। यो सरकार किनभने डराइसकेको छ, गणतन्त्रको जग हल्लिसकेको छ। दुर्गा प्रसाई नै यो देशको वीर सपुत हो भन्ने उसलाई थाहा नै छ। आज त्यही प्रतिशोध साध्नलाई विभिन्न झुट्टा मुद्दा लगाएर राखेको छ। नेपाली जनताले यो सहने सक्नेवाला छैनन्। हामीले प्रत्येक पटक भन्नेछौँ, हर हर गङ्गा घर घर दुर्गा भनिराखेछौँ। प्रत्येक घर घरमा दुर्गा जन्मिसकेका छन्। अब दुर्गा व्यक्ति होइन विचार बनिसकेको छ। त्यस्तो विचारलाई थुनेर यो गणतन्त्र सरकारले आफ्नो खुट्टामा बन्चरो हान्दैछ। अब देखाउने छौँ के हो। अब हामी गर्दैछौँ आन्दोलनको घोषणा। राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ भन्ने कुरा हामीलाई लाग्छ होला दुर्गा प्रसाईको अभियान त सिलाए, दुर्गा प्रसाईको अभियान सिलाएको छैन। भुसको आगो सरी 77 जिल्लामा सल्किसकेको छ। त्यो आगो निभाउन गणतन्त्रवादीलाई हम्मे हम्मे पर्नेछ। खबरदार भन्न चाहन्छौँ, यो देशको सम्मानित प्रधानमन्त्री केपी, सधैँ तिम्रो शासन र सत्ता चल्दैन। यिनी जनताले तिमीलाई माथिबाट लतारेर रोडमा ल्याउन शक्ति सामर्थ्य हामीमा छ। हामी नेपाली हो, हामीमा तातो रगत उड्लिरहेको छ। हामी यो देशका युवा हो। हामी यो देशका युवाले अब यो देशमा नै गर्नुपर्छ शासन। तिमी वृद्धबाट चल्दै छैन यो देश। हामी बचपन हुँदा तिमीलाई नेता मानेका थियौँ, अझ पनि हामी वृद्ध हुन लागिसक्यो, तिमीलाई नेता मान्नुपर्ने कहाँको हो यो? कहिले युवाको बारेमा सोचेका छौ, कहिले देशको बारेमा सोचेका छौ? किनभने तिमीले आफ्नो भ्रष्टाचारी सरकार जोगाउन मात्रै तल्लिन्छौ। खबरदार, सधैँ देश तिम्रो होइन, अब देश हाम्रो हो। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो हाली मुहाली हामी देशमा हुन दिने छैनौँ। अब युवा जाग्नेछौ। यो हलमा मैले आधा त महिला दिदीबहिनी देखिरहेको छु। अब महिला दिदीबहिनीहरू घरको चुको चौलोमा मात्रै सीमित होइन, अब आन्दोलनमा महिला दिदीबहिनी अग्रपन्थमा हुनुपर्छ। यो देश बचाउनु छ हामीले, यो राष्ट्र बचाउनु छ हामीले, हाम्रा सन्तति बचाउनु छ। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरू, हामीले इतिहास पढेका छौँ। अङ्ग्रेजको लडाइँमा प्रसव पीडामा छटपटी भएका महिला दिदीबहिनीहरू लडेर यो देश बनाएका हुन्। आज त्यो देशका नारी हौँ हामी, जुन देशमा सीता जस्ता नारी जन्मेका थिए, जुन देशमा भृकुटी जस्ता नारी जन्मेका थिए, त्यो देशका नारी हौँ हामी। अब हामी डराउनेवाला छैनौँ। हामी यो सडकमा कपालमा कफन बाँधेर हिँडेका छौँ। यो व्यवस्थाको अन्त्य गरेर मात्रै हामी घर फर्किन्छौँ भनेर हाम्रो परिवारबाट बिदा भएर हिँडेका हौँ हामी। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लड्नेछौँ, जबसम्म यो गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ। त्यसैले सम्पूर्ण युवा वर्गहरू, सम्पूर्ण आमा दाजुभाइ तथा दिदी बहिनीहरू, तपाईँ नथाक्नुहोस्। अब बल्ल सुरु हुँदैछ यो आन्दोलन के हो भनेर। हामीले संयुक्त जनआन्दोलनमा जसै गरी दुर्गा प्रसाईलाई षड्यन्त्रपूर्वक संयुक्त जनआन्दोलनको घोषणा गरेर षड्यन्त्रपूर्वक थुनिएको थियो। जुन जनआन्दोलन, संयुक्त जनआन्दोलनमा हामीले प्रशासनसँग अनुमति लिएर गरेको कार्यक्रम थियो, जसमा मञ्च टाकेर गरेको कार्यक्रम थियो, जसमा संयुक्त जनआन्दोलनका प्रमुख अतिथि हुनुहुन्छ नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँहरूको प्रमुख अतिथिमा बनेको कार्यक्रममा यो सरकार पक्षले, सरकारका देशद्रोही पक्षले आफ्ना कार्यकर्ता भिजिलेन्स प्रयोग गरेर हाम्रो कार्यक्रम बिथुल्ने प्रयास गरेको थियो। हामीले पटक पटक भन्छौँ, छानबिन समिति गठन किन गर्नु पर्दैन थियो सरकारले? यदि आफू कमजोर हुने न्यु थियो, आफू कमजोर हुने ठाउँ थियो, उसले छानबिन समिति गर्न सकेन। यो राजनीतिक प्रतिस्पर्धा हुन्छ, तर प्रतिशोध राजनीतिकमा हुँदैन। त्यही राजनीतिक प्रतिशोध साध्नलाई दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिलाई भित्र राखिएको छ। खबरदार भन्न चाहन्छु हामी यो सरकारलाई, अब तिम्रो पत्ता साफ हुने बेला भइसक्यो, तिमीहरूको जग हल्लिसक्यो, अब तिमीबाट केही हुन सक्ने छैन। हामी सम्मानित अदालतलाई हामी पूर्ण विश्वास छ, सर्वोच्चबाट हाम्रा आस्थाका बन्दीहरूलाई तुरुन्तै न्याय दिनेछ। हामी ससम्मान साथ उहाँहरूलाई स्वागत गर्ने मौका पाउनेछौँ भन्दै म छोटो अभिव्यक्ति यही राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
दुर्गा प्रसाई एउटा विचार हो। जनजनमा मन मनमा दुर्गा प्रसाई, घर घरमा दुर्गा प्रसाई, दुर्गा प्रसाईको विचार अब मर्नेवाला छैन। हामी युवाहरू जागिसकेका छौँ। यो देशका नेताहरूले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार, बिचौलिया तन्त्र सम्पूर्ण कुराको पर्दाफास भइसकेको छ। त्यस कारणले गर्दा अब यो देशका ती नेताहरू जसले यो देशलाई भ्रष्टाचारमा डुबाएका छन् त तिनीहरूको अन्त्यको दिन आएको घोषणा गर्दै उहाँ जानुभएको छ।
दुर्गा प्रसाई कारागारमा हुँदै गर्दाखेरि हामीलाई यो फुलको माला र निधारमा अबिर लाउनु त्यति शोभिने जस्तो त लाग्दैन, तैपनि साथीभाइहरूले सबैले यो, किनभने साथीहरू टाढा टाढा जानुहुन्छ, साथीहरूलाई त्यही पनि मनोबल उच्च राख्नलाई, किनभने 80 दिन हिरासत बस्नु भनेको तपाईँको चाहिँ पूर्वपक्षमा जेल गए जस्तै हो। त्यसैले मनोबल उच्च राख्नकै लागि भए पनि साथीभाइहरूलाई चाहिँ यो एउटा सम्मान गरौँ न त भन्ने हेतुले यो कार्यक्रम राखिएको हो। र यसमा मलाई पनि साथीहरू, अभियन्ता साथीहरू, विभिन्न इष्टमित्रहरू, मेरा घर परिवारका मान्छेहरू सबैले आएर सम्मान गर्दाखेरि अझ मलाई के ऊर्जा मिलेको छ भने यो देशका तस्कर, यो देशका भ्रष्ट, यो देशका दलाल, यो देशका माफिया र आज 55 डिग्रीको तातो घाममा चाहिँ खाली खुट्टा जान बाध्य पार्ने यो देशको सरकार, यो देशको तन्त्र र आज शिक्षा स्वास्थ्यबाट वञ्चित बनाउने यो देशको तन्त्र, यो देशको वाद, यो देशको सरकार र आज तपाईँको मुर्दा घरमा लास बनेर चाहिँ आफ्ना परिवार कुर्नुपर्ने परिवार बनाउने यो देशको राज्य र आज राजा महेन्द्रका पालादेखि खुलेका उद्योग कल कारखानाहरू सबै बन्द गरेर आज जापान हेर्नुहोस्, तपाईँको विश्वमा विकसित मुलुक जापान, जापानको चाहिँ पैसा छापिने कागज कहाँ बन्थ्यो त, उत्पादन हुन्थ्यो त भन्दा नेपालको भिरकुटी कागज कारखाना बन्द गर्ने यी तस्करहरू, यिनीहरूका चाहिँ कुकृतहरू, यिनीहरूका कुकर्महरू, यिनीहरूका दुष्कर्महरू, यिनीहरू नातावाद र कृपावादमा लोप्त, आफ्ना परिवारवादमा लोप्त यस्ता भ्रष्ट दलाल तस्करहरूको लागि अन्त्य गर्नुपर्छ यिनीहरूका चाहिँ कुकर्महरू भनेर लाग्दाखेरि आज दुर्गा प्रसाईलाई हिरासतमा हालियो र हामीलाई के अरे पूर्वपक्षमा हालियो। दुर्गा दाई लगायत 7 जना साथीहरूलाई पूर्वपक्षमा हालियो। हामीलाई 80-80 दिनसम्म काइनामाको जात्रा हाँडी गाउँमा भने जस्तो हामीलाई विभिन्न झुटा मुद्दाहरू लगाएर जो मान्छेको एउटा भिडियो फुटेज छैन, जो मान्छेको एउटा चाहिँ फोटो छैन, जो मान्छेले त्यो गलतै गरेको छैन, जसले तपाईँको चाहिँ एउटा स्याउ चोरेको छैन, जसले एउटा सिसामा ढुङ्गा हाने घरमा ढुङ्गा हानेको छैन, जसले एउटा तपाईँको चाहिँ आगजानी गर्नलाई त्यहाँ उपस्थित भएको छैन, त्यस्ता मान्छेहरूलाई झुटो मुद्दा लगाएर त्यस्ता मान्छेहरूलाई चाहिँ तैँले गरिस्, जबरजस्ती गरिस् भनेर मान्छेहरूलाई फसाएर तपाईँको चाहिँ 80-80 दिनमा हिरासतमा राखेर आज हामीले यहाँ चाहिँ हिरासत मुक्त भइसकेपछि यो कार्यक्रममा बोल्ने मौका दिनुभयो। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु र म यो तन्त्र र यो वादको, यो सरकारको विरोधी होइन, म यो सरकारको पक्षधरै हो, तर के मानेमा यो सरकारको विरोधी हो भनेदेखि आज मेरो टाउकोमा 1 लाख रुपियाँ ऋण भयो, यो जति मान्छे हामी उभिएका छौँ पर पर्सन 1 लाख रुपियाँ चाहिँ राज्यले ऋण थुपारो, त्यो के कारणले थुपारो, त्यसको जवाफ राज्यले मलाई दिनुपर्छ। र आज लघुवित्त सहकारीको ब्याङ्कको वित्तीय संस्थाको ज्यादतीको कारण मान्छेहरू दिनदहाडे मर्न बाध्य छन्, विष सेवन गर्न बाध्य छन्, मान्छेहरू घर परिवार छोड्न बाध्य छन्, मान्छे डिप्रेसनको शिकार हुन बाध्य छन्। त्यो के कारणले भयो? यो गणतन्त्रको कारणले हो। त्यसले गर्दाखेरि मैले यसको विरोध गरेको हो। र गणतन्त्रमा, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। म पनि राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा 7 दिनसम्म हिरासतमा बसेको, मलाई पाटन क्याम्पस अगाडिबाट पक्राउ गरेको थियो राज्यले। र आज मैले किन राजा चाहिन्छ यो देशमा, संवैधानिक राज संस्था किन चाहिन्छ, आज यो देशमा प्रजातन्त्र चाहिन्छ, यो नामको मात्रै लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र छ यहाँ, र प्रजातन्त्र सकिएको स्थिति कसरी हो भन्ने कुरा मलाई लाग्छ भनेदेखि म 80-80 दिनसम्म झुटा मुद्दा लाएर फसाइयो, मलाई थुनियो। त्यसैले म भन्न के चाहन्छु भने सम्पूर्ण आज यहाँ यस मिडिया मार्फत सम्पूर्ण देशमा तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो व्यवस्थाले आज हामीलाई खानु न पिउनु, लाउनु न बस्नु स्थिति बनाइसक्यो। आज हामीलाई घरबारविहीन बनाइसक्यो। आज स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी जिउनु परेको छ हामीले। आज हाम्रो यो देशमा के छैन? आज यो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जडीबुटी छैन कि खनिज छैन, के छैन? तर यी कुकर्म गर्ने अकर्मणीय नेताहरूको अकर्मणीयताको कारणले गर्दाखेरि, विवेकहीन नेताहरूको कारणले गर्दाखेरि हामीसँग भएको साधन स्रोत हामीले सदुपयोग गर्न सकेको कारणले गर्दाखेरि आज हामीले कुकुरले नपाउने दुःख पायौँ। आज हामी जेल बस्नु पर्यो, आज हामी स्वर्ग जस्तो देशमा भोकै बस्नु पर्यो, आज हामी औषधि उपचारको नाममा छटपटिनु पर्यो, आज शिक्षा स्वास्थ्यको नाममा रोजगारको नाममा हामी छटपटिनु पर्यो। यो कसले बनायो त भनेदेखि यो देशको शासनले बनायो, यो देशको तन्त्रले बनायो। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कुनै दलका, कुनै तन्त्रका, कुनै पार्टीका, कुनै संस्थाका, कुनै अभियानका अभियन्तालाई म के भन्न चाहन्छु भने तपाईँ दलको झन्डा होइन, तपाईँ एउटा धर्मको झन्डा होइन, तपाईँ एउटा जातिको झन्डा होइन, तपाईँ एउटा पार्टीको झन्डा होइन, तपाईँ एउटा राष्ट्रिय झन्डामाथि गोलबद्ध भएर समृद्ध नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउनको लागि आउनुहोस् भन्ने कुरा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान लगायतका हामी अभियन्ताहरू यहाँ समक्ष अपिल गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। हामी कानुनी कटघराबाट भर्खर निस्किएका छौँ र हामी कानुनी परिधिभित्र छौँ र हामी के छ भनेदेखि तपाईँको चाहिँ अहिले धरौटी राखेर हामी चाहिँ सम्मानित अदालतबाट चाहिँ हामी रिहा भएका छौँ। धेरै बोल्न मिल्ला अथवा नमिल्ला, कानुनी भाषा मिलाएर बोल्नु पर्ला, जानिएला अथवा नजानिएला, तर मैले एउटा कुरा देखेको कुरा चाहिँ के हो भनेदेखि हिजो हामीले ल्याएको तन्त्र, हिजो हामीले ल्याएको वादको कारणले गर्दाखेरि आज हामी युवाहरूलाई आज शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित बनाइयो। आज त हामी युवाहरूलाई तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा गएर चाहिँ गर्मीमा गएर, प्रचण्ड गर्मीमा गएर आज तपाईँको बेल्चा हान्न विवश बनायो। हामीले हिजो म यहाँबाट प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 70,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो? तपाईँले तपाईँका छोरी नातिनीका बिहेमा तपाईँले चाहिँ के अरे 10,000 रुपियाँ प्लेटको भात खुवाउनलाई तपाईँले ल्याएको गणतन्त्र? आज तपाईँको परिवार कस्तो स्थितिमा थियो? आज तपाईँको परिवार कहाँबाट कहाँ पुग्यो? आज त्यो तपाईँको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ? त्यो जवाफ मलाई चाहिन्छ र आज यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहन्छु, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको। म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँड्ने मान्छे, केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ, त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादतीको विरुद्धमा युथ फोर्स भएर अन्य अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स बनेर हामीले वाइसिएलको ज्यादतीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुट्टा मुद्दा लाएर किन थुनियो? यसको प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ, भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ। यो मेरो होइन, यो मिडियाको पनि हो, आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुट्टा मुद्दा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो? कसले गल्ती गरेको त तपाईँले निष्पक्ष छानबिन गर्नु पर्थ्यो। निर्दोष मान्छेलाई किन थुनियो? दुर्गा प्रसाईको ड्राइभरलाई किन थुनियो? दुर्गा प्रसाईको बडीगार्डहरूलाई किन थुनियो? म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को तपाईँको काङ्ग्रेसलाई म के भन्न चाहन्छु, बीपीको सिद्धान्त र विचार यही हो। एमालेलाई म भन्न चाहन्छु, मनमोहन अधिकारी र तपाईँको चाहिँ मदन भण्डारीको सपना यही थियो। आज बीपीका सपना के थिए? आज तपाईँको चाहिँ आर्जु देउवालाई तपाईँको चाहिँ दुनियाँ भ्रष्टाचारको मुद्दा लागेको छ, भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, त्यो आर्जु देउवा राणाले खण्डन गर्नुपर्छ है पर्दैन? र शेरबहादुर देउवाले पुँजीवाद, काङ्ग्रेसको पुँजीवाद, आज त्यो पुँजीवाद कहाँ गयो? आज त्यो पुँजीवाद कहाँ गयो? आज यत्रो महँगीमा मान्छेको ढाड सेक्ने गरेर महँगी छ, आज त्यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ है पर्दैन? बीपीको सपना त्यही हो। त्यसले म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष, क्षेत्र विशेषमा कुरा गर्न चाहन्न, म समग्र राष्ट्रको कुरा गर्न चाहन्छु। म भन्न चाहन्छु, प्रहरी हिरासतभित्र बस्दाखेरि तपाईँको यति यातना भयो, यति दमन भयो, यति टर्चर भयो, बोल्ने शैली छैन प्रहरीहरूको, मुस्कानसहितको सेवा भनेर प्रहरीहरूले बोर्डमा मात्रै लेख्ने, नारामा मात्रै राख्ने कि व्यवहारमा पनि उतार्ने? म यहीँबाट भन्न चाहन्छु, त्यो हिरासतमा बस्दाखेरि एकजना डिआर ओली भन्ने एकजना प्रहरीको हल्लार थिए, म नाम किटेरै भन्छु र ती मान्छेलाई मैले साथीहरू सल्लाह गर्छु, म मुद्दा पनि हाल्छु। र डिआर ओली भन्ने मान्छेले त्यहाँ तपाईँको चाहिँ आमा चक्कर गाली गर्ने, तेरो राजा यस्तो त्यस्तो भन्ने, त्यहाँ हामीलाई चाहिँ भन्न नहुने शब्दहरू भन्ने, म सबै प्रहरीलाई म भन्न चाहन्न। त्यहाँभित्रको मैले हिरासतबाट निस्किँदै गर्दा नि भनेको छु, त्यहाँभित्रको महँगीको विषयमा, त्यहाँभित्रको अनियमितताको विषयमा, त्यहाँभित्रको भ्रष्टाचारको विषयमा, 1200 रुपियाँ केजी चिकन तपाईँको चाहिँ 2200 रुपियाँ खसीको मासु, एउटा टाउकोमा लाउने सेम्पो तपाईँको चाहिँ जोडीको 15 रुपियाँ, तपाईँको चाहिँ एउटा टाउकोमा लाउने पाकेटको तेल तपाईँको चाहिँ 15 रुपियाँ, त्यहाँ तपाईँको यति अनियमितता, यति भ्रष्टाचार, यति प्रहरी चौकीमा त्यस्तो हुन्छ? र हामीले चाहेको प्रहरी त्यस्तो होइन, हामीले चाहेको सेना त्यस्तो होइन, हामीले चाहेको तन्त्र र वाद भनेको त्यस्तो होइन। हामी भनेको समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता भन्ने हुनुपर्छ भनेर केपी बाको नारा हामीले सुनेका थियौँ। हिजो we love you KP बा भन्ने मान्छेलाई केपी चोर देश छोड किन भन्न थाले आज? त्यो कारण के कारणले हो त? आज मान्छेहरूमा फ्रस्ट्रेसन आयो, पोलिटिक्समा फ्रस्ट्रेसन आयो। म त्यसैले भन्न चाहन्छु, यो वाद र तन्त्र छोडेर 50 वर्ष मुनिको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, युवाहरूले यो देश सम्हाल्नुपर्छ भन्दै आज मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँ भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। अब यदि साँच्चै नै हामीले देश बनाउने हो भनेदेखि हामी कसैको झोले, कसैको चाहिँ चाकडी र कसैको झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। र म भन्न चाहन्छु, म एउटा कुरा अन्तिममा जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँको मेरो नेता, मेरो लिडर, मेरो अध्यक्ष, मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ, बुझ्नुभयो नि? पञ्चायतकालमा पनि त्यही मन्त्री, त्यहाँबाट चाहिँ लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र नियत सफा हुनुपर्छ। यदि नियत सफा नभएको मान्छे जोसुकै सत्तामा पुगोस्, यो देश भन्नेवाला छैन। त्यसैले नियत सफा भएको मान्छे पुग्नुपर्छ भन्दै सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ ड्यासमा बस्नुभएका चाहिँ अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत सबैलाई मैले बोल्ने क्रममा कुनै गलत कमजोरी बोलेँ भने, नराम्रो कुरा बोलेँ भनेदेखि तपाईँले यहाँ बिर्सिदिनु होला र मैले राम्रो कुरा बोलेको छु भने लगेर समाजमा फैलाइदिनु होला भन्दै अब मिसन 84 होइन, हामीले चाहिँ मिसन 81बाट हामीले सुरु गर्नुपर्छ भन्ने कुरा अवगत गर्दै भोलिबाट हामीले के गर्ने भन्ने कुरा अवगत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।